निर्वाचनमा आफू गोर्खा गएर जितेको औचित्य पुष्टि हुने गरी काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। बैंक विरुद्ध हमला गरिएको भन्दै एमालेका अध्यक्ष केपी शर्मा ओली बने आक्रोशित। सरकारको आलोचना। मैले बदमासी गरेको छैन, कांग्रेसको पालामा 70 बिघा जमिन सित्तैमा दिएको छ, त्यसको छानबिन गर भन्दै गिरिबन्धुबारे सरकारलाई एमाले अध्यक्ष ओलीको चुनौती। म प्रधानमन्त्री हुँदा शान्ति प्रक्रिया टुङ्ग्याउन खोजे, तर प्रचण्ड र देउवाले नमानेको जिकिर। सरकारले श्रीलंकाको जेलमा रहेका 3 जना नेपालीलाई आम माफीको लागि श्रीलंकाका राष्ट्रपतिलाई अनुरोध गर्ने। कांग्रेसमा हिन्दू राष्ट्रको पक्षमा अहिलेसम्म झण्डै 900 जनाले गरे हस्ताक्षर। देउवाको असन्तुष्टिका बावजुद महामन्त्री गगन थापाद्वारा आगामी चुनाव एक्लै लड्ने प्रस्ताव पेश गरियो। गठबन्धन गरेर चुनाव लड्दा कार्यकर्तामा विजयी भाव र उत्साह नदेखिएको गगन थापाको निष्कर्ष। कोशीको परिणामले गठबन्धन संकटमा रहेको छ, माओवादीसँग पनि सम्बन्ध बिग्रन सक्छ भन्दै विश्वप्रकाश शर्माको निष्कर्ष। अघि बढेको इतिहासको गति कहिल्यै पनि पछाडि नफर्कने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न एमालेका अध्यक्ष केपी शर्मा ओली सिंहदरबार पुगे। मन्त्री प्रकाश जुवालालाई आरोपित गरेर दोषीलाई उन्मुक्ति दिन खोजिएको नेकपा यस निकट अखिलको दावी। अर्थमन्त्री भएको 11 महिनामा बिग्रिएको अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याएको प्रकाश शरण महतको दावी। राज संस्था र हिन्दू राष्ट्रको लागि एउटै मोर्चा बनाउन राप्रपाका अध्यक्ष कमल थापाको माग। बेलायतद्वारा दुई परियोजना कार्यान्वयन गर्न 11 अर्ब 70 करोड अनुदान। सुन तस्करी प्रकरण जाँचबुझ आयोगले कृष्ण बहादुर महराको मोबाइल डीएफएलमा पठाएको जानकारी। सर्वसाधारणको निक्षेप सुरक्षित रहेको छ, हल्लाको पछि नलागी ढुक्क भएर कारोबार गर्नुहोस् भन्दै राष्ट्र ब्याङ्कको आग्रह। एमाले कैलाली जिल्ला अधिवेशनको निर्वाचन प्रक्रिया आज बुधबार बिहानसम्मको लागि स्थगित। चीनबाट ल्याइएको 7 लाख बोरा रासायनिक मल तातो पानीमै थन्कियो। भिआइपी सवारीको नाममा सडक बन्द नगराउन सर्वोच्चको आदेश। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरण। सहकारी ठगीमा मुछिएका वडा अध्यक्ष 8 लाख रुपियाँ धरौटी तिरेर छुटे लगतै पुनः परे पक्राउ। वीरगञ्जमा कर्फ्यू जारी रहने जानकारी। 50 लाख चन्दा माग गर्दै व्यवसायीलाई धम्की दिने 2 जना परे पक्राउ। भक्तपुरमा 1,22,000 बाल बालिकालाई दादुरा खोप दिँदै देशभरबाट काठमाडौँ आइपुगे लघुवित्त पीडित आजदेखि आन्दोलन गर्ने जानकारी। सोलुखुम्बुको नाम्चे र खुम्जुङ क्षेत्रमा 16 दिनदेखि बिजुली अवरुद्ध भएको जानकारी। कप्तान सन्दीप र बसिरको अर्धशतकमा क्यानाडा 11 विरुद्ध नेपाल 1 को रोमाञ्चक जित। कोशी अस्पतालमा रोकिएन मनोमानी, चिकित्सक नियुक्ति गर्न अर्को चलखेल गरेको जानकारी। बाजुरामा ठेकेदारले पुलको जग खन्दा भत्किएको सडक 17 दिन बित्दा समेत बनेन। साउदी दूतावासमा अब सुझाव पेटिका राखिने। विश्वभर हैजा विरुद्धको खोपको अभाव, गम्भीर अवस्था आउन सक्ने WHO को चेतावनी। पुटिनले किमलाई उपहारमा दिए विलासी कार र रुसी सेनाको हेलिकप्टर सहित युक्रेन भागेका पाइलट स्पेनमा मारिएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 फागुन महिनाको 9 गते बुधबार, यसपसम्म 2024 फेब्रुअरी 21 तारिक। यसैगरी आज माघ शुक्ल द्वादशी तिथिसँगै आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस प्रदोष व्रत पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। निर्वाचनमा गोर्खा गएको औचित्य पुष्टि हुने गरी काम गर्ने प्रतिबद्धता गरेका दाहाल प्रचण्डको भनाई प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खाले चिरकालसम्म स्मरण गर्ने गरी सो जिल्लाको विकासमा लागि परेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो गोर्खा पत्रकार समाज नेपालका पदाधिकारीहरूसँगको भेटमा दाहाल प्रचण्डले गोर्खाको विकास मार्फत आफू निर्वाचनको लागि गोर्खा गएको औचित्य पुष्टि गर्ने स्पष्ट पारेका छन्। उनले भने, यसपटक नीतिगत बजेट विनियोजनको कमान्ड लिएको छु। गोर्खा मेरो उच्च प्राथमिकतामा रहेको छ। सबैले महसुस गर्ने गरी काम गर्ने मेरो योजना रहेको छ। उनले जनताका अपेक्षा धेरै भएको भन्दै गोर्खाको विकासमा चाहे जति ध्यान दिन नसकेको पनि उल्लेख गरेका छन्। विगतमा समयको दबावले अपेक्षा अनुसारको काम गर्न नसकेको उल्लेख गर्दै उनले यसपटक भने आफूले गोर्खालाई उच्च प्राथमिकतामा राखेको जानकारी गराएका छन्। उनले केही समय अघि भएको आफ्नो चीन भ्रमणको क्रममा पनि यस विषयमा छलफल भएको जानकारी गराएका छन्। उनले भने चीनमा राँगा र भैँसीको मासुको माग उच्च रहेछ, गोर्खामा नै यस्तो केन्द्र निर्माण गर्नुपर्छ भन्ने मेरो सोच रहेको छ। रामपुरमा बनाउने कुरा पनि भएको छ, तर मेरो प्राथमिकता गोर्खामा नै रहेको छ, यसतर्फ म लागिरहेको छु, प्रचण्डको भनाई रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालका ब्याङ्करहरूलाई धराशायी बनाउनको लागि नियोजित रूपमा हमला गरिरहेको टिप्पणी गरेका छन्। पार्टी मुख्यालय च्यासलमा बसेको केन्द्रीय समितिको बैठकमा ओलीले यस्तो टिप्पणी गरेका छन्। उनले नेपालको अर्थतन्त्रलाई नै कोल्याप्स पार्ने षड्यन्त्र सहित ब्याङ्कहरू विरुद्ध हमला गरिएको टिप्पणी गरेका छन्। उनले अर्थतन्त्रलाई धराशायी पार्न केही व्यक्तिहरूले अभियान चलाइरहेको भन्दै दुर्गा प्रसाई विरुद्ध खनिएका छन्। उनले भने अहिले केहीले अभियान चालेर देशको अर्थतन्त्र समाप्त पार्न ब्याङ्कहरू विरुद्ध हमला गरिरहेका छन्। नियोजित तरिकाले हमला गरी ब्याङ्कहरूलाई डुबाउन खोजिएको छ, तर सरकार चुप लागेर बसेको छ। यसैगरी अध्यक्ष केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेटको मुद्दामा आफ्नो कुनै पनि संलग्न नरहेको स्पष्ट पारेका छन्। बाहिर मिडियामा आए जस्तो आफूले कुनै पनि बदमासी नगरेको र आफ्नो पालामा जग्गा सट्टा भर्नाको कुनै पनि निर्णय नभएको दावी गरेका छन्। ओलीले गिरिबन्धुमा कांग्रेसको पालामा 70 बिघा जमिन सित्तैमा दिएको दावी गर्दै त्यसलाई बरु छानबिन गर्न चुनौती दिएका छन्। गिरिबन्धु सम्बन्धमा अदालतले फैसला गरेको छ, कानून बनाएर सट्टापट्टा गर्न दिनु भनेर हामीले कानून बनाएको हो, तर हाम्रो समयमा जग्गाको लेनदेन भएको छैन, हाम्रो समयमा तलमाथि भएको छैन। विरोधीले खुब प्रचार गर्न खोजेका छन्। कांग्रेसको पालामा 70 बिघा जमिन सित्तैमा दिएको छ, त्यसको छानबिन गर्नु पर्दैन भन्दै उनले प्रश्न गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा तयार नभएको दावी गरेका छन्। सरकारले श्रीलंकाको जेलमा रहेका 3 जना नेपालीलाई आम माफीको लागि अनुरोध गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले चेतबहादुर थापा, सुखबहादुर तमाङ र टेकबहादुर तमाङलाई मानवीय आधारमा आम माफीको लागि त्यहाँका राष्ट्रपतिलाई अनुरोध गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय भएको छ। श्रीलंकामा कैदबन्दी जीवन बिताइरहेका नेपाली नागरिकहरू चेतबहादुर थापा, सुखबहादुर तमाङ र टेकबहादुर तमाङको सजाय मानवीय आधारमा आम माफीको लागि अनुरोध गर्दै सम्माननीय राष्ट्रपतिज्यूबाट श्रीलंकाका महामहिम राष्ट्रपतिज्यूलाई अनुरोध गरी पत्र पठाउनको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णयमा भनिएको छ। 3 जना नेपालीले गम्भीर अपराध गरेको अभियोगमा आजीवन कारावासको सजाय पाएका थिए। सरकारले उनीहरूले गरेको अपराध बारे भने जानकारी दिएको छैन। नेपाली कांग्रेसको जारी महासमिति बैठकमा सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको लागि झण्डै 900 प्रतिनिधिले हस्ताक्षर गरेका छन्। गोदावरी स्थित महासमिति बैठक स्थलको प्रवेशद्वार छेउमै साथै प्रदेश अनुसार हस्ताक्षर संकलन कक्ष राखिएको छ। पूर्व महामन्त्री तथा केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइराला, पूर्व सभामुख तारानाथ राणा भाट लगायतले पनि हस्ताक्षर गरेका छन्। अहिलेसम्म केन्द्रीय सदस्य र महासमिति सदस्य गरी करिब 900 जनाले हस्ताक्षर गरेको अभियानमा संलग्न एक नेताले जानकारी दिएका छन्। यही शनिबार सांसद तथा केन्द्रीय सदस्य शंकर भण्डारीको नेतृत्वमा सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको औपचारिक घोषणा भएको थियो। अभियानका अगुवाहरूले साथ दिनको लागि पार्टीका नेता, महासमिति सदस्य तथा महाधिवेशन प्रतिनिधि सहित सम्पूर्ण कार्यकर्ता र शुभेच्छुकहरूमा आग्रह गरेका थिए। महासमिति बैठकको पूर्व सन्ध्यामा केन्द्रीय समिति बैठकमा सनातन हिन्दू राष्ट्र नेपालको पक्षमा निर्णय लिन भन्दै 22 जना केन्द्रीय सदस्यले नेतृत्वलाई हस्ताक्षर बुझाएका थिए। कांग्रेसमा पछिल्लो समय हिन्दू राष्ट्रलाई एजेन्डा बनाउनु पर्ने दबाव बढ्दै गइरहेको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले महासमिति बैठकमा सांगठनिक प्रस्ताव पेश गरेका छन्। महामन्त्री थापाले आगामी निर्वाचन अघि कसैसँग पनि गठबन्धन नगरी चुनाव लड्नु पर्ने प्रस्ताव पेश गरेका छन्। उनको उक्त प्रस्ताव महासमिति बैठकमा पेश हुनु अघि नै सभापति शेरबहादुर देउवाले आपत्ति जनाएका थिए। देउवाको असन्तुष्टिका बावजुद पनि उनले उक्त प्रस्ताव महासमितिमा पेश गरेका हुन्। कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचन पछाडि निश्चित साझा नीति तथा कार्यक्रम बनाएर सरकार सञ्चालनको लागि अन्य दलसँग तालमेल गर्ने कुरा स्वाभाविक हुने उनले उल्लेख गरेका छन्। तर निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज रहेको थियो भन्ने कुरालाई मनन भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै तागतमा एक्लै लड्ने उनले उद्घोष गरेका छन्। कांग्रेसका नेता तथा कार्यकर्ताहरूलाई चुनाव चिन्ह रूखमा नै मत हाल्न पाउने व्यवस्था सुनिश्चित हुने उनको दाबी रहेको छ। सांगठनिक प्रस्ताव प्रस्तुत गर्दै थापाले एक्लैले निर्वाचन लडे जस्तो कार्यकर्तामा विजयी भाव र उत्साह नदेखिएको निष्कर्ष निकालेका छन्। निर्वाचनमा अंक गणितका हिसाबले कांग्रेस ठूलो पार्टी त बन्यो, तर यो अनुभवले हामीलाई सिकाएको छ निर्वाचन पूर्व गठबन्धन गर्दा पार्टीले एक्लै चुनाव लड्दा जस्तो कार्यकर्तामा विजयीको भाव र उत्साह नआउने रहेछ। उनले गठबन्धनलाई राजनीतिक परिस्थिति जन्य बाध्यता भएको उल्लेख गरेका छन्। तर कार्यकर्ताले गठबन्धनलाई वैचारिक क्षयीकरणको रूपमा बुझेको उनको भनाई रहेको छ। नेपाली कांग्रेस पार्टीका निम्ति निर्वाचन पूर्व पार्टीले विशिष्ट परिस्थितिमा गर्नु परेको गठबन्धन राजनीतिक परिस्थिति जन्य बाध्यता वा रणनीतिक विषय रहेको थियो। तर समर्थक र शुभेच्छुकले भने त्यसलाई कांग्रेसको वैचारिक क्षयीकरणको रूपमा बुझेर पार्टीसँग चित्त दुखाएका छन्। हामीले विशेष राजनीतिक परिघटनाले सिर्जना गरेको परिस्थितिबाट गर्नु परेको गठबन्धन नियमित राजनीतिक घटनाक्रम होइन भन्ने कुरा बुझाउन आवश्यक रहेको थापाको जिकिर रहेको छ। यसैगरी नेपाली कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीका केही मन्त्रीको कार्य सम्पादन सन्तोषजनक नरहेको बताएका छन्। ललितपुरको गोदावरीमा जारी महासमिति बैठकमा समसामयिक राजनीतिक प्रस्ताव प्रस्तुत गर्दै आफ्ना मन्त्रीको कार्य सम्पादन बारे गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। पुरै 5 वर्ष यो गठबन्धन कायम रहनुपर्छ भन्ने हाम्रो निर्णय एकातर्फ रहेको छ, तर अर्कोतर्फ नागरिकको अपेक्षा अनुरूप सरकारको गति प्रभावकारी ढंगले अघि बढ्न नसकेको कुरा पनि यथार्थ रहेको छ। उनले वर्तमान सरकार मार्फत संविधान रक्षाको साझा कार्यभार सम्पादन भए पनि नागरिकको भावना अपेक्षित गतिमा सम्बोधन गर्न नसकेको आरोप लगाएका छन्। त्यस्तै राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा भएको गल्तीलाई गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। उनले कोशी नतिजासँगै माओवादीसँगको समझदारीमा समस्या आएको पनि स्पष्ट पारेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अगाडि बढिसकेको इतिहासको गति कहिल्यै पछाडि नफर्कने बताएका छन्। नेपाली जनताले ठूलो बलिदान र संघर्षबाट समावेशी युक्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त गरेका छन्। यो संविधानले सबैलाई मिलाएर लैजाने लक्ष्य राखेको छ। यसमा सबै निशन्त हुन म आग्रह गर्दछु। बौद्ध धर्म, संस्कृति र परम्परा अनुसार शीतल निवासमा मंगलबार भएको नेपाल वज्रयान महावीर लुम्बिनीको राजकुल गमन कार्यक्रममा राष्ट्रपति पौडेलले भने, इतिहासको जुन गति छ अगाडि बढेपछि त्यो फर्कनेवाला छैन। बुद्ध धर्मले नेपाललाई संसारमा चिनाएको, यसको गरिमा बढाएको र नेपालको मौलिकता झल्काएको उल्लेख गर्दै उनले भने, बौद्ध धर्मले विश्वमा शान्तिको लागि मात्र होइन ज्ञानको लागि पनि योगदान पुर्याएको छ र आत्मिक शक्तिलाई माथि उठाउन पनि योगदान दिएको पौडेलको भनाई रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट्नको लागि सिंहदरबार पुगेका छन्। प्रधानमन्त्रीको कार्यकक्षमा दुई नेताबीच कुराकानी भएको बताइएको छ। पछिल्लो समय सत्ता गठबन्धनमा खास गरी माओवादी र कांग्रेस बीच खटपट सुरु भएको छ। यस्तो अवस्थामा भएको दुई नेताबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दाहाल प्रचण्डले टीआरसी विधेयक टुङ्गो लगाउनको लागि विभिन्न दलका नेताहरूसँग छलफल गरिरहेका छन्। नेकपा यस निकट विद्यार्थी संगठन अनेरासो बियोले बालकुमारी घटनामा मन्त्री ज्वालालाई आरोपित गरेर दोषी जोगाउन खोजेको आरोप लगाएको छ। ललितपुर घटनाको सत्य तथ्य छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको अध्यक्षतामा गठित जाँचबुझ आयोगले मन्त्री ज्वालाकै कारणले घटना भएको निष्कर्ष निकालेपछि अनेरासो बियोले यस्तो भनेको हो। अनेरासो बियो अध्यक्ष आरती लामाले विज्ञप्ति जारी गर्दै सत्यतालाई बङ्ग्याएर निर्दोषमाथि लान्छना लगाउने, निर्दोषलाई दोषी करार गर्ने र दोषीलाई उन्मुक्ति दिने कदम मान्ने नहुने बताएकी छिन्। शान्ति सुरक्षासँग सम्बन्धित गतिविधिमा कुनै संलग्नता नहुने, मन्त्रालय र मन्त्रीलाई जोडेर निश्चित नेता र पार्टीमाथि प्रहार हुनु दुखद भएको उनको भनाई रहेको छ। पीडितलाई न्याय दिलाउन पहल गर्नुभन्दा कुनै पार्टीको नेतृत्वमाथि प्रहार गर्ने शैली आपराधिक मानसिकताको उपज भएको अनेरास्ववियुको निष्कर्ष रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बिग्रिएको अर्थतन्त्र आफू आएपछि सुध्रिएको दावी गरेका छन्। सोमबारदेखि गोदावरीमा जारी नेपाली कांग्रेसको महासमितिको मंगलबारको बैठकमा मुलुकको आर्थिक अवस्था विषयक प्रतिवेदन पेश गर्दै डाक्टर महतले यस्तो दावी गरेका हुन्। उनले सरकारमा चैतमा अर्थमन्त्री भएर अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेपछि खुम्चिएको आर्थिक वृद्धि, स्रोतमा रहेको चापको अवस्था, असन्तुलन रहेको बाहिरी क्षेत्र लगायतको सुधार गरेको जिकिर गरेका छन्। अर्थमन्त्री महतले अर्थ मन्त्रालयको कार्यभार सम्हाल्दा अर्थतन्त्रका अधिकांश परिसूचक अनुकूल अवस्थामा भए पनि कार्यभार सम्हालेको 11 महिनामा अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक बनाउन सफल भएको दावी गरेका छन्। महतले पर्यटक आगमन, होटल र रेस्टुरेन्ट निर्माण, उत्पादन, खुद्रा र होलसेल व्यापार समेत बढेको सभालाई जानकारी गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राज संस्था र हिन्दू राष्ट्रको लागि एउटै मोर्चा बनाएर जानुको विकल्प नभएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत थापाले 17 वर्षसम्म एक्ला एक्लै अनुनय विनय गरेकाले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नभएको उल्लेख गर्दै सबै राष्ट्रवादी शक्ति एक हुनुको विकल्प नभएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, भ्रष्ट शासकहरू समक्ष निवेदन दिएर ज्ञापन पत्र बुझाएर अनुनय विनय गरेर राज संस्था र हिन्दू राष्ट्र स्थापना हुँदैन र हुन सक्दैन। गत 17 वर्ष हामीले त्यो अभ्यास गरिसकेका छौं, त्यो प्रयास काम लागेन अनि एक्लै एक्लै आफ्नो ढंगबाट आन्दोलन गरौं भन्नु पराक्रान्तले भ्रष्ट व्यवस्थालाई निरन्तरता दिनु हो। राज संस्था र हिन्दू राष्ट्र स्थापनाको आन्दोलनलाई तुहाउने काम गर्दछ। त्यसैले सबै राष्ट्रवादीहरूले एकै ठाउँमा उभिएर एउटै मोर्चा बनाएर जानुपर्छ, यसको विकल्प रहेको छैन, कमल थापाको भनाई रहेको छ। सुन तस्करी नियन्त्रण जाँचबुझ आयोगले माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महराको मोबाइल डिजिटल फरेन्सिक ल्याब DFL मा पठाएको छ। सुन तस्करीमा जोडिएका चिनिया नागरिकसँग महराको कनेक्सन देखिएपछि आयोगले उनको मोबाइल नियन्त्रणमा लिएर DFL मा पठाएको बुझिएको छ। आयोग स्रोतका अनुसार गत शुक्रबार महराको मोबाइल पठाइएको हो। DFL ले रिपोर्ट आउन कम्तीमा 10 दिनको समय लाग्ने आयोग स्रोतले जानकारी दिएको छ। यसअघिको अनुसन्धानबाट सुन तस्कर चिनिया नागरिकसँग महराको कनेक्सन देखिएको भन्ने विषय सार्वजनिक भएकाले त्यसलाई थप पुष्टि गर्न र नयाँ केही तथ्य आउन सक्ने आधारहरूलाई मध्यनजर गर्दै उहाँको मोबाइल DFL मा पठाएको हो स्रोतको भनाई रहेको छ। यता आयोगका अध्यक्ष दिल्लीराम आचार्यले भने महराको नामै नलिई शंकास्पद देखिएका केही व्यक्तिको मोबाइल DFL मा पठाएको जानकारी दिएका छन्। गत माघ 25 गते मात्रै आयोगको सिंहदरबार स्थित कार्यालयमा बोलाएर महरासँग बयान लिएको थियो। सिंहदरबार स्थित कार्यालयमा करिब 1.5 घण्टा महरासँग आयोगको टोलीले बयान लिएको थियो। नेपाल राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध फैलाइएको हल्लाप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएको छ। राष्ट्र ब्याङ्कले हिजो एक विज्ञप्ति निकालेर ब्याङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालन तथा स्थायित्वको सम्बन्धमा केही व्यक्ति समूहले दिएको भ्रामक अभिव्यक्ति र दुष्प्रचारप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरू अन्तर्राष्ट्रिय ब्याङ्किङ सिद्धान्त तथा असल अभ्यासहरू समेतका आधारमा राष्ट्र ब्याङ्कले नै दिएको निर्देशनको अधीनमा रही सञ्चालनमा रहने विज्ञप्तिमा उल्लेख रहेको छ। ती संस्थामा नियमित रूपमा निरीक्षण र सुपरिवेक्षण भइरहेको तर खराबी नदेखिएको राष्ट्र ब्याङ्कको दावी रहेको छ। ब्याङ्किङ जस्तो संवेदनशील क्षेत्रप्रति सर्वसाधारणलाई भ्रमित गर्न दुष्प्रचार गर्ने कामको पछाडि नलागी ढुक्क भएर नियमित रूपमा ब्याङ्किङ कारोबार गर्न लगानीकर्ता, निक्षेपकर्ता, ग्राहक तथा सरोकारवालालाई नेपाल राष्ट्र ब्याङ्कले अनुरोध गरेको छ। नेकपा एमाले कैलालीको जिल्ला अधिवेशनको निर्वाचन प्रक्रिया स्थगित भएको छ। प्राविधिक कारणले आज बुधबार बिहान 8 बजेसम्मको लागि निर्वाचन प्रक्रिया स्थगित गरिएको प्रमुख निर्वाचन अधिकृत मानबहादुर जोराले जानकारी दिएका छन्। बुधबार मतदान गर्ने गरी हिजो मंगलबार दिउँसो निर्वाचन तालिका सार्वजनिक गरिएको थियो। हिजो मंगलबार रातिसम्म उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरेर आज बुधबार बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म मतदान गर्ने गरी निर्वाचन तालिका सार्वजनिक गरिएको थियो, तर पछि उक्त निर्वाचन प्रक्रिया स्थगित गरिएको प्रमुख निर्वाचन अधिकृत जोराले जानकारी दिएका छन्। आइतबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अधिवेशनको उद्घाटन गर्दै सोमबार बिहानसम्म सहमति नजुटे निर्वाचन प्रक्रिया थाल्न निर्देशन दिएका थिए, तर अहिलेसम्म पनि निर्वाचन प्रक्रिया सुरु भएको छैन। 152 सदस्यीय जिल्ला कमिटिको लागि कैलालीका 13वटा पालिकाबाट 591 जना प्रतिनिधिले मतदान गर्ने बताइएको छ। छिमेकी मुलुक चीनबाट ल्याइएको रासायनिक मल 10 महिनादेखि तातोपानी भन्सारको गोदाममा थन्किएको छ। भोटेकोशी गाउँपालिका 2 स्थित तातोपानी नाकामा 111 कन्टेनरले वैशाख महिनाभरि ल्याएको 7,35,000 बोरा रासायनिक मल लार्चा सुक्खा बन्दरगाह यार्डभित्रै गोदाममै थन्किएको हो। कृषि सामग्री कम्पनी र आयातकर्ता बीच सहमति भए पनि मल गोदामबाट उठ्न नसक्दा अरू सामान लोड अनलोड गर्न समेत कठिनाई परेको तातोपानी भन्सार कार्यालयका प्रमुख दयानन्द केसीको भनाई रहेको छ। गोदाममा रहेको मलबारे सम्बन्धित पक्षलाई पटक पटक जानकारी गराएका छौं, तर चासो देखाएको पाएका छैनौं। कृषि सामग्री कम्पनीसँग सम्झौता गरी ल्याइएको रासायनिक मल थन्किनु तातोपानी भन्सार कार्यालयको कुनै हात नरहेको केसीको भनाइरहेको छ। मल रोकिनुमा उहाँहरूकै कुरा नमिलेर हो, हाम्रो यसमा कुनै भूमिका रहेको छैन, भन्सार प्रमुख केसीको भनाइरहेको छ। भन्सार नियमावली अनुसार भन्सारमा आइपुगेको 60 दिनसम्म पनि सामग्री नलगेमा प्रक्रिया पुर्याएर जफत गर्ने नियम रहेको छ। सो मल उठाउनु पर्ने अन्तिम मिति नाघेको 8 महिना भए पनि हालसम्म नलगिएको भन्सार कार्यालयले जानकारी दिएको छ। सर्वोच्च अदालतले भीआईपी सवारीको नाममा सड़क बन्द नगराउन सरकारको नाममा परमादेश जारी गरेको छ। करिब 6 वर्ष अघि अधिवक्ता ज्ञानेश्वर कोइरालाले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले उक्त आदेश जारी गरेको हो। भीआईपीको सवारीको नाममा सड़क बन्द गराउँदा सर्वसाधारणहरूले शास्ति खेप्नु परेपछि अधिवक्ता कोइरालाले 19 माघ 2074 सालमा सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदलाई प्रतिवादी बनाइएको थियो। रिटमाथि सुनवाई गर्दै 2074 साल माघ 23 गते न्यायाधीश तेज बहादुर केसीको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। सर्वोच्चले लिखित जवाफ मागेपछि गृह मन्त्रालयले जवाफ पठाउँदै औपचारिक समारोहमा सारिक हुन जाँदा र फर्किँदा केही समयको लागि सवारी साधन रोकेको अवस्थालाई व्यक्तिको स्वतन्त्रता हनन भन्न नमिल्ने भन्दै रिट खारेजीको माग गरिएको थियो। रिटमाथि सुनवाईको लागि 23 पटक पेशी तोकिएको थियो। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि फरार पोखरा 21 का वडा अध्यक्ष मंगलबार जिल्ला अदालत कास्कीमा उपस्थित भएर 8 लाख रुपियाँ धरौटीमा छुटे लगतै अर्को ठगी आरोपमा पक्राउ परेका छन्। पोखरा 21 का वडा अध्यक्ष दीपक सुवेदी मित्र मिलन सहकारी ठगी आरोपमा पक्राउ पुर्जी जारी भएपछि गत मक्सिरदेखि नै फरार रहेका थिए। मंगलबार आफै अदालतमा उपस्थित भएका सुवेदीलाई न्यायाधीश चन्द्रकान्ता पौडेलको इजलासले 8 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। उनी धरौटीमा रिहा भए लगतै सोही सहकारी मार्फत 2 करोड़ रुपियाँ बराबरको घर हत्याएर ठगी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। झुक्क्याएर एक महिलाको 2 करोड़ रुपियाँ बराबरको घर नै वडा अध्यक्ष सुवेदीले खाइदिएको उजुरी परेको थियो। अदालतमा उपस्थित भएपछि सम्मानित अदालतले धरौटीमा छाड्ने आदेश गरे पनि उनी विरुद्ध ठगीको अर्को जाहेरी परेको थियो। सोहीको आधारमा थप अनुसन्धानको लागि पक्राउ गरेका छौं, एसपी थापाको भनाई रहेको छ। पोखरा महानगर 9 नयाँ बजार स्थित सहकारीका सञ्चालक र अन्य मिलेर करिब 27 करोड़ रकम अपचलन गरेको आरोप लागेको छ। सर्वदलीय सर्वपक्षीय बैठकपछि हिजो मंगलबार साँझ बसेको जिल्ला सुरक्षा समितिको बैठकले सोमबारदेखि जारी कर्फ्यूलाई निरन्तरता दिने निर्णय गरेको छ। अवस्था अझै पूर्ण नियन्त्रणमा आइ नसकेकाले जारी कर्फ्यूलाई निरन्तरता दिने निर्णय गरिएको सहायक प्रमुख जिल्ला अधिकारी लम्सालले जानकारी दिएका छन्। यसैबीच कर्फ्यू लगाउँदा पनि मंगलबार वीरगंजको अवस्था दिनभर तनावग्रस्त नै रह्यो। कर्फ्यू लागे पनि वीरगंजका ठाउँ ठाउँमा हिन्दूवादीहरूले टायर बाल्दै प्रदर्शन गरेका थिए। घडी अर्बमा मंगलबार बिहान टायर बालेर प्रदर्शन गरेकाहरूलाई प्रहरीले लखेट्ने क्रममा प्रदर्शनकारी र प्रहरी बीच झडप भएको थियो। त्यस क्रममा त्यहाँबाट प्रहरीले 5 जना युवालाई नियन्त्रणमा लिएको थियो। हिजो मंगलबार वीरगंजका विभिन्न स्थानबाट कर्फ्यू उल्लंघन गरेको आरोपमा प्रहरीले 30 जना भन्दा बढीलाई नियन्त्रणमा लिएको थियो। यसअघि सोमबार वीरगंजको ईदगाह चोकमा भएको झडपमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका गरी 11 जना सुरक्षाकर्मी घाइते भएका थिए।
विभिन्न व्यक्तिलाई धम्की दिएर चन्दा संकलन गर्ने दुईजना पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कैलालीको टिकापुरका हृदयराज बोगटी र नुवाकोटको ककनीका नरहरि ढुङ्गाना रहेका छन्। एक व्यवसायीलाई 50 लाख रुपियाँ चन्दा माग गर्दै धम्की दिएको उजुरीपछि उनीहरू पक्राउ परेका हुन्। उनीहरूको साथबाट प्रहरीले सुदूरपश्चिम प्रदेश 01009 प 6610 नम्बरको मोटरसाइकल, 4 थान मोबाइल र नेपाल कम्युनिस्ट पार्टी माओवादीको सहयोग रसिद समेत बरामद गरेको छ। भक्तपुरमा 9 महिनादेखि 15 वर्ष मुनिका 1,22,000 बाल बालिकालाई दादुरा रुबेला विरुद्धको खोप दिइने भएको छ। सरकारको निर्णय अनुसार भक्तपुरमा फागुन 13 गते दादुरा रुबेला खोप अभियान सञ्चालन गर्न लागि हो। चाँगुनारायण नगरपालिका स्तरीय खोप समन्वय समितिको अभिमुखीकरण कार्यक्रममा स्वास्थ्य कार्यालय भक्तपुरका खोप अधिकृत शान्तिराम खतिवड़ाले अभियान विद्यालय केन्द्रित हुने जानकारी दिएका छन्। 250 जना बालबालिका बराबर एउटा खोप केन्द्र हुने जानकारी प्राप्त भएको छ। नियमित खोप अभियान सञ्चालन गर्दा गर्दै देशका 20 जिल्लामा दादुराको महामारी नै देखियो। महामारी देखिएको जिल्लामा अध्ययन गर्दा खोप नै नलगाइएको पाइयो उनको भनाइरहेको छ। उनका अनुसार भक्तपुरमा 3 वर्षमा 644 जना बालबालिका ड्रप आउट भएका छन्। अभियान अन्तर्गत ड्रप आउट भएका सँगै नियमित खोप पनि लगाइने जानकारी दिएका छन्। न्याय मार्च नाम दिएर न्याय नपाएको भन्दै देशभरका लघुवित्त पीडितहरू काठमाडौँ आइपुगेका छन्। उनीहरूले हिजोबाट काठमाडौँमा प्रदर्शन सुरु गरेका छन्। रोल्पाबाट आइपुगेका पीडित गगन विश्वकर्माले लघुवित्तीय संस्थाहरूले बढी ज्यादती गरेको हुनाले आन्दोलन गर्नु परेको बताएका छन्। उनले लघुवित्तीय संस्थाहरूले ऋणीसँग चर्को ब्याज असुलेको बताएका छन्। उनले भने लघुवित्तीय संस्थाहरूले बढी ज्यादती गरेको हुनाले कसैलाई घर बाहर विहीन बनाए, कसैलाई जग्गा लुटेर ब्याङ्कमा लुटपाट गराइदिने, बढी चर्को ब्याज असुलेका छन्। पीडितलाई बढी दबाब दिएकाले आन्दोलन गर्न बाध्य बनेका छौं उनको भनाइरहेको छ। लघुवित्तीय संस्था विरुद्धको संघर्ष समितिले आजदेखि काठमाडौँ लक्षित आन्दोलन गर्ने भएपछि देशभरका पीडितहरू काठमाडौँ आएका छन्। सोलुखुम्बुको पर्यटकीय क्षेत्र नाम्चे र खुमजुङ क्षेत्रमा 16 दिनदेखि बिजुली अवरुद्ध भएको छ। गएको माघ 22 गते हावाहुरीले ढलेको रुखले खुम्बु विद्युत कम्पनीको पोल र जमिन मुनिको तारमा क्षति पुगेपछि बिजुली सेवा ठप्प भएको हो। यसबाट सगरमाथा क्षेत्र भ्रमणको लागि नाम्चे र खुमजुङ क्षेत्र पुग्ने स्वदेशी तथा विदेशी पर्यटक थप समस्यामा परेका छन्। खुम्बुमा पर्यटकीय याम सुरु भएकाले अहिले दैनिक 100 जना हाराहारीमा विदेशी पर्यटक खुम्बु पुग्ने गरेका पर्यटक प्रहरी कार्यालय नाम्चेले जानकारी दिएको छ। बिजुली नहुँदा संचार सेवा पनि ठप्प र एटीएम सेवा समेत प्रभावित बनेको इलाका प्रहरी कार्यालय नाम्चेका प्रहरी निरीक्षक कबिन राईले जानकारी दिएका छन्। कप्तान सन्दीप जोरा र बसिर अहमदको अर्धशतकीय पारीले नेपाल एले एक दिवसीय श्रृंखलाको दोस्रो खेलमा क्यानाडा 11 विरुद्ध 2 विकेटको रोमाञ्चक जित निकालेको छ। मंगलबार मुलपानी क्रिकेट मैदानमा सम्पन्न खेलमा क्यानाडाले प्रस्तुत गरेको 241 रनको लक्ष्य नेपालले 49.1 ओभरमा 8 विकेट गुमाउँदै भेट्टाएको हो। नेपालको जितमा सन्दीपले कप्तानी इनिङ खेलेका छन्। नियमित कप्तान विनोद भण्डारी प्लेइङ 11मा नहुँदा टिमको नेतृत्व सम्हाल्ने मौका पाएका सन्दीपले 74 बलमा 7 चौका र 1 छक्का सहित 66 रन बनाएका हुन्। 13 रन जोड्दा 2 विकेट गइसकेको नाजुक अवस्थामा ब्याटिङको लागि आएका सन्दीपले तेस्रो विकेटको निम्ति ओपनर अर्जुन कुमालसँग 104 रनको शतकीय साझेदारी गर्दै नेपालको इनिङ सम्हालेका थिए। अर्जुनले 64 बलमा 3 चौका सहित 40 रन बनाए। स्कोर बोर्डमा 117 रन जोड्दा अर्जुन र सन्दीपलाई एक ओभरको अन्तरालमा गुमाएपछि नेपाल पुनः दबावमा आएको थियो। यसपछि ब्याटिङमा आएका किरण ठगुन्नाले पनि 13 रन मात्र थपेपछि नेपाल 146 रनमा 5 विकेट गुमाउन पुगेको थियो। तर छैटौं विकेटको लागि बसिर अहमद र राशिद खानले पुनः 77 रनको साझेदारी बनाएपछि नेपाल खेलमा फर्किएको हो। कोशी प्रदेशकै सबैभन्दा ठूलो सरकारी स्वास्थ्य संस्था विराटनगर स्थित कोशी अस्पतालमा चिकित्सक नियुक्ति गर्न फेरि अर्को चलखेल भइरहेको पाइएको छ। अस्पताल प्रशासन र विकास समितिको मिले मोतोमा 3 जना मेडिकल अधिकृतलाई नियुक्ति दिन मनमौजी हिसाबले विज्ञापन गरिएको फेला परेको छ। विकास समितिको निर्णय बिना नै अस्पतालले 3 महिने सेवा करारको लागि भनेर फागुन 4 गतिको मिति राखी 7 दिने सूचना वेबसाइट मार्फत सार्वजनिक गरेको छ। सार्वजनिक हिसाबले संचार माध्यम मार्फत विज्ञापन गरिएको छैन। रिक्त दरबन्दीमा 8औं तहका चिकित्सक नियुक्ति गर्ने भनेर दरखास्त आह्वान गरिए पनि आफू निकटलाई भित्राउन व्यापक चलखेल भइरहेको स्रोतको भनाई रहेको छ। स्रोतका अनुसार खुल्ला प्रतिस्पर्धा बिना अन्तर्वार्ताको भरमा मात्रै चिकित्सक नियुक्तिको लागि सूचना जारी गरेर ठूलो आर्थिक चलखेल गरिएको बताइएको छ।
ठेकेदार कम्पनीले बाटो नबनाउँदा बाजुराको कोल्टी मार्तडी सड़क खण्डमा 17 दिनदेखि गाडी आउजाउ बन्द भएको छ। सड़क बन्द हुँदा बाजुरा पूर्वोत्तर क्षेत्र हुम्ला र मुगुका नागरिक समस्यामा परेका छन्। 17 दिनदेखि गाडी आउजाउ नहुँदा दैनिक उपभोग्य सामग्री पाउन छोडेको छ। सदरमुकाम मार्तडी पुग्ने मुख्य सड़क बन्द हुँदा बिरामी र सेवाग्राही हैरान भएका छन्। यो सड़क खण्डको अनाई खोलामा पक्की पुलको जगको लागि निर्माण कम्पनी IS power of joint भेन्चरले खाल्टो खनेको थियो। जग खनिसकेपछि सड़क भत्किँदा बाटो बन्द भएको बताइएको छ। पुलको जग खन्दा भत्किएको सड़क बनाउन कतैबाट पनि पहल भएको छैन। सड़क बन्द भएसँगै बाजुरामा खाद्यान्नको अभाव हुने भएको छ। मार्तडीमा रहेको खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेडमा अहिले 170 क्विन्टल चामल मौजात रहेको छ। यो चामल कैदी र विपदको लागि अनिवार्य राख्नुपर्ने कम्पनीका प्रमुख उमेश भण्डारीले जानकारी दिएका छन्। साउदीमा रहेको नेपाली दूतावास रियादले दूतावास परिसरमा नेपाली श्रमिकलाई मध्यनजर गर्दै सुझाव पेटिकाको सुरुवात गरेको छ। राजदूत नवराज सुवेदीका अनुसार साउदीमा कार्यरत नेपालीहरूले सुझाव पेटिकामा आफ्ना समस्या तथा सुझाव राख्न खुल्ला गरिएको छ। पाइएका समस्या तथा सुझावलाई दूतावासले सम्बन्धित कर्मचारी तथा सम्बन्धित निकायसँग छलफल गरी समाधान गर्न सुझाव पेटिका प्रयोगमा ल्याइएको जानकारी दिएको छ। साउदीमा हाल 4 लाख नेपाली कार्यरत रहेका छन्। दूतावास रियादले साउदीमा कार्यरत नेपालीको हकहितको लागि दूतावासमा कार्यरत कर्मचारीहरूको कार्य विभाजन अनुसारको सम्पर्क नम्बर समेत उपलब्ध गराइएको बताइएको छ। विश्वभर हैजा विरुद्धको खोपको अभाव भएको छ। संयुक्त राष्ट्र संघका एजेन्सीहरूले हैजा विरुद्धको खोपको विश्वव्यापी आपतकालीन भण्डारण समेत खाली हुन लागेको चेतावनी दिएको समाचार संस्था रोइटर्सले जानकारी दिएको छ। बाँकी रहेको खोप अहिले हैजाको प्रकोपसँग लडिरहेका देशहरूलाई छुट्याइएकाले अब ठूलो समस्या निम्तिन सक्ने संयुक्त राष्ट्र संघको चेतावनी रहेको छ। विश्वव्यापी रूपमा हैजाका बिरामी बढ्दै जाँदा माग झनै बढ्ने अनुमान रहेको छ। विश्व स्वास्थ्य संगठन WHO का हैजा प्रमुख फिलिप बार्बोजाले अहिले खोपका भण्डारहरू खाली रहेकाले निकट भविष्यमा ठूलो चुनौती आइपर्ने बताएको खबरमा उल्लेख रहेको छ। अहिले WHO को मान्यता प्राप्त एकमात्रै कोरियाली कम्पनीले हैजा विरुद्धको खोप उत्पादन गरिरहेको छ। यसले मासिक जम्मा 25 लाख र वार्षिक 3 करोड़ मात्रा खोप उत्पादन गर्दछ। सामान्यतया वार्षिक 4 करोड़ मात्रा खोपको माग हुने गरेकोमा यो वर्ष 10 करोड़ मात्रा माग पुग्ने अनुमान गरिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तरी कोरियाली नेता किम जोङलाई लग्जरी कार उपहार दिएका छन्। पुटिनले किमलाई रुसमै बनेको लगडानी सेडर कार अरस दिएका हुन्। यस्तै खालको कार पुटिन आफैले पनि प्रयोग गरिरहेका छन्। यो लिमोजिन कार किमको शीर्ष सहयोगीलाई आइतबार दिएको उत्तर कोरियाको सरकारी समाचार माध्यमले जानकारी दिएको छ। उपहारको कुरा क्रेमलिनका प्रवक्ताले पनि पुष्टि गरेका थिए। उत्तर कोरियाले रुसलाई युद्धको लागि भनेर तोप, रकेट र क्षेपणास्त्र दिइरहेको छ। दुवै देशमाथि अन्तर्राष्ट्रिय प्रतिबन्ध लागेको छ, तर यी दुवैले प्रतिबन्ध उल्लंघनको भने खण्डन गरेका छन्। रुसी सेनाको हेलिकप्टर सहित भागेर युक्रेन पुगेका पाइलट स्पेनमा मारिएका छन्। उनको गोली हानी हत्या गरेको जानकारी प्राप्त भएको छ। गत अगस्त 9 मा ती पाइलटले MI-8 helicopter सहित युक्रेनी भूमिमा अवतरण गरेका थिए। आत्मसमर्पणपछि उनी स्पेन पुगेका थिए। उनले आफ्नी पूर्व पत्नीलाई पनि स्पेनमै बोलाएको युक्रेनी पत्रिकाले जानकारी दिएको छ। स्पेनको पूर्वी तटीय सहर भियाजयोसामा उनी मृत फेला परेका हुन्। घटनास्थल नजिकै जलेको कार पनि फेला परेको छ, जसलाई आक्रमणकारीले प्रयोग गरेको आशंका गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।